तपाई विश्वको जुनसुकै कुनाबाट पनि चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी देशको बदलिदो राजनीति, भूराजनीति पटाक्षेपले पारेको नेपालको प्रभाव र अब यो विद्यमान राजनीतिको निकासको बाटोमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री पुराना वामपन्थी नेता देवी प्रसाद ओझा हुनुहुन्छ। उहाँ मूलधारको राजनीतिमा सक्रिय रूपमा लाग्नु भएको छैन, तर गजबसँग नियालिराख्नु भएको छ। त्यस्तो व्यक्तित्व आजको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यसअघि पनि मैले पटक पटक कुराकानी गर्ने काम गरेको छु र दर्शकसँग जोडेको छु। सबभन्दा पहिले म आजका यी सम्पूर्ण कुराको जानकारी लिनका लागि, जान्नका लागि पूर्व मन्त्री एवं वाम नेता देवी प्रसाद ओझालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद छ।
सधैँभरि राजनीतिमा सक्रिय भइरहेको मान्छे, अब यहाँसँग धेरैपटक कुराकानी गर्दा पनि यो प्रश्न पनि दोहोरियो होला। अब राजनीतिमा आउँ आउँ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? एउटा पहिलो प्रश्न त्यो। र यो यहाँकै समकालीन सहकर्मीहरू नै अहिले राजनीतिको बोलवाला भूमिकामा हुनुहुन्छ। उहाँहरूले गरेको राजनीति देख्दाखेरि ए गजब गरे साथीभाइले भन्ने लाग्छ कि ए साथीभाइले यस्तो गरिरहेछ के गरे होला, यसो गर्दै हुन्थ्यो भन्ने लाग्छ कि म भएको भए यहाँनिर यसो गर्थेँ भन्ने लाग्छ? मैले यो दुईटा प्रश्नबाट कुरा सुरुवात गरेँ।
पहिले तपाईँले सोध्नुभएको राजनीतिमा आउँ आउँ जस्तो लाग्छ कि लाग्दैन भन्दाखेरि मलाई त्यसरी राजनीतिमा आउँ आउँ जस्तो लागेको छैन। लागेको भएदेखि म काहीँ न काहीँ योभन्दा पहिले सक्रियपूर्वकै संलग्न हुन्थेँ है, एउटा कुरा। दोस्रो कुरो तपाईँले चाहिँ सोध्नुभयो अब तेरा समकालीनहरू हिजो तँसँगै राजनैतिक रूपमा अलग अलग धारमा भए पनि, काङ्ग्रेस कम्युनिस्ट भए पनि होइन, त्यही एउटा चाहिँ आन्दोलनभित्रै होइन, पञ्चायत विरोधी आन्दोलनभित्रै 48को चुनाव, 51को चुनाव, 56को चुनाव सँगै सँगै लड्दै आएका, सँगै पार्लियामेन्टमा सँगै कति क्याबिनेटमा चाहिँ बसेका साथीहरू नि अहिले चाहिँ महत्त्वपूर्ण पदमा छन्, कामरेड प्रचण्ड बाहेक होइन। अब तिनले गरेका यी सबै काम कारबाही देख्दाखेरि राम्रो गरेको छन् जस्तो लाग्छ कि के लाग्छ भनेर तपाईँले सोध्नुभयो है। अब यस्तो कामलाई पनि राम्रो गरेका छन् भनेर भन्ने हो भने त होइन, यो त त्रिशुलीमा फाल हाल्दा भइगयो नि। यो कुनै के चाहिँ राम्रो काम गरेका छन् र यिनले गरेका कामलाई राम्रो भनेर भन्ने, त्यसमा पनि म देवी ओझा भन्ने प्राणीले होइन सबैभन्दा बर्बाद चाहिँ मुलुकलाई अहिले यिनीहरूले नै बनाइरहेका छन्। मुलुकको राष्ट्रियता, मुलुकको अस्मिता, मुलुकको उद्योग, मुलुकको अर्थ सबै चौपट्ट बनाउने काम त यिनीहरूले गरिरहेका छन्।
अनि मैले त्यहाँनिर अर्को पनि एउटा फुर्के प्रश्न सोधेको थिएँ, म भएको भए यहाँनिर यस्तो गर्थे, यिनीहरूले यसो गर्दै हुन्थ्यो भन्ने।
सोध्नुभएको थियो म भएको भए भन्ने, अब हेर्नुहोस् यो चाहिँ यो त हाइपोथेटिकल कुरा भयो। हेर्नुहोस्, म भएको भए भन्ने कुरा चाहिँ है, अब म भएको भए के गर्थेँ भनेर भन्नु चाहिँ एउटा अतिरञ्जनापूर्ण पनि हुन्छ। अघि पनि मैले भने यो हाइपोथेटिकल कुरो पनि हुन्छ
ल ठिक छ, त्यसो भए यिनीहरूले यसो गरिदिनु पर्थ्यो भन्ने सुझाव त हुन्छ नि यहाँको।
होइन। यो यिनीहरूलाई यो सुझाव दिएर चाहिँ होइन, त्यो भैँसीको अगाडि चाहिँ नि सारङ्गी बजाएर के अर्थ हुन्छ र? हुन्छ कि अर्थ? म त लाग्दैन। हेर्नुहोस्, भैँसीको अगाडि सारङ्गी बजाएर गाइनेले चाहिँ नि बडो भावुक र भावनात्मक गीत गाएर त्यो भैँसीले त्यसलाई के बुझ्छ?
त्यसो भए के अब हात उठाएर राम राम भन्ने, हात उठाउने,
यिनीहरू है होइन, राम राम भन्ने हात उठाउने कुरा त छँदैछ, पशुपतिनाथको देश हो होइन, अनि जय भोले भन्ने, राम राम भन्ने, के के भन्ने त्यो त छँदैछ।
अनि के गर्ने त अब गर्ने के त?
तर अब त्यो सङ्घर्ष विद्रोह नै हो नि।
सधैँ यस्तै हुने हो नेपाली जनताको दिनचर्या।
अब अहिले हेर्नुहोस्, धेरै वर्षदेखि नेपाली जनताले त यस्तै भोग्दै आएका छन् होइन, तपाईँ हामीले यस्तै भोग्दै आएका छौँ। सधैँभरि त यो स्थिति रहँदैन, रहिरहनु पनि हुँदैन, तर अब भोग्न त भोगियो नि त त्यस 35-40 वर्ष भोगियो नि।
तर नि सर, तपाईँ त सर पनि हो नि त होइन, पढाउनु भयो पनि, शिक्षा मन्त्री पनि हुनुभयो,
हो, पढाएँ पनि मैले, भएँ, शिक्षक आन्दोलनको नेता पनि भएँ,
नेता पनि हुनुभयो, वामपन्थी नेता पनि हुनुभयो।
भएँ,
अब अहिले त वामपन्थी नेता हुनुहुन्छ कि हुनुहुन्न यहाँलाई नै थाहा होला। अब 46देखि नै यहाँ सक्रिय रूपमा राजनीतिमा पनि हुनुभयो, होइन हुनुहुन्थ्यो, तर तपाईँले त्यति बेला पनि आन्दोलन गर्नुभयो है, 46मा पनि गर्नुभयो, 62-63मा त आन्दोलन गर्नेहरूको विपक्षमा हुनुहुन्थ्यो तपाईँ,
त्योभन्दा अगाडिदेखि थिएँ, पञ्चायतकालमै थिएँ। किन होइन, विपक्षमा पनि थिइनँ, पक्षमा पनि थिइनँ, म एउटा नागरिक थिएँ।
तर राजाको मन्त्री हुनुभएको थियो।
त्यो धेरै अगाडिको कुरा हो। राजाको मन्त्री त जबसम्म राजतन्त्र थियो त्यतिखेर त सबै मन्त्री राजाको त हो नि।
सबै थिए। यहाँले निरन्तर यो भन्दै आउनु भएको छ होइन?
अनि श्री पाँचको सरकार भनेको थियो, अनि श्री पाँचको सरकारको गिरिजाप्रसाद कोइराला श्री पाँच सरकारको प्रधानमन्त्री, कृष्णप्रसाद भट्टराई श्री पाँच सरकारको प्रधानमन्त्री, मनमोहन अधिकारी श्री पाँच सरकारको चाहिँ प्रधानमन्त्री, माधव नेपाल चाहिँ श्री पाँच सरकारको उप प्रधानमन्त्री, खड्गी गृहमन्त्री, वामदेव गौतम चाहिँ उप प्रधानमन्त्री, झलनाथ खनाल मन्त्री, को छैनन् भन्नुहोस् त?
मनमोहन अधिकारी प्रधानमन्त्री, श्री पाँचको सरकारको उपप्रधान, केपी ओली गृहमन्त्री,
प्रचण्ड बाहेक, बाबुराम प्रचण्ड बाहेक अरू त सबै हामी हिजो
तिनीहरू पनि अब त्यो राजाकै बेलामा सेफ ल्यान्डिङमा आएको भए सायद तिनीहरू पनि भइसक्थ्यो होला।
तिनीहरू पनि त्यही हुन्थ्यो होला नि, तर आएनन्। अब त्यो बेग्लै कुरा हो त होइन। त्यसैले गर्दाखेरि यो राजाको मन्त्री जबसम्म राजतन्त्र थियो, श्री पाँचको सरकार थियो, त्यतिखेर प्रधानमन्त्री मन्त्री भएका जो कोही मानिसहरू पनि राजाकै मन्त्री, श्री पाँच सरकार हो त्यो, श्री पाँच सरकारको मन्त्री हो त्यो होइन। शपथ ग्रहण चाहिँ प्रधानमन्त्रीले राजासँगै लिनु पर्थ्यो, हामीले राजाको उपस्थितिमा प्रधानमन्त्रीसँग लिनु पर्थ्यो। हेर्नुहोस्,
अब यो मैले किन जोडेको थिएँ भने नि, जस्तो पञ्चायतकालमा पनि देवी प्रसाद ओझा आन्दोलनमै लाग्नुभयो,
यस जेलमा आन्दोलनमा।
46मा पनि आन्दोलनबाटै जन्मिएको नेता हो।
हजुर हजुर,
अनि पञ्चायतको त कुरा नगरौँ, 46 पछिको आजसम्मको हिसाब गर्ने हो भने 34 वर्ष भइसकेछ यहाँहरूले आन्दोलन थालेको, पञ्चायत बाहेक है, मैले त्यो परिवर्तनबाट कुरा गरिरहेको छु।
बुझेँ बुझेँ।
अनि 34 वर्ष आन्दोलन भइसक्यो, देशले निकास पाउन्न। सायद यहाँहरूले त्यो आन्दोलन गर्दै गर्दा चीन चाहिँ एउटा गरिबीको रेखामा थियो होला, अहिले चीन चाहिँ पहिलो राष्ट्र, विश्वकै पहिलो मुलुक बन्ने दौडमा छ। यो देशले किन एक इन्च पनि विकासको प्रत्याभूति दिन सके?
अब तपाईँ उमेश बाबु, तपाईँलाई मैले एउटा सिधा प्रश्न भनौँ है। आन्दोलन हिजो पञ्चायती व्यवस्था विरोधी त्यतिखेरको शासन सत्ताको विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ। हामीभन्दा अरू धेरै साथीहरूले गरे, धेरै दुःख पनि पाएँ। मभन्दा जेल पनि लामो समयसँग बसेँ, म त 2-2.5 वर्ष बसेको हो। तर मलाई भन्नुहुन्छ भनेदेखि त्यो आन्दोलनपछि म सांसद भएँ, मन्त्री भएँ, के के भएँ, व्यक्तिगत रूपमा भएँ होला, भएँ है। तर म चाहिँ एउटा देश, एउटा नागरिकको हिसाबले, देशभक्त नागरिकको हिसाबले, हिजोको त्यो आन्दोलनकारी एउटा कार्यकर्ताको हिसाबले त्यो यो पछिल्ला दिनहरू तपाईँ 48, खास गरी 51 पछाडि चाहिँ म 48 51 पछाडि जुन पोलिटिकल पार्टीका नेताहरूले र पोलिटिकल पार्टीहरूले जसरी आफ्नो भूमिका निर्वाह गर्न थालियो त्यसभित्र म पनि एउटा थिएँ हेर्नुहोस् है। तर त्यो चाहिँ त्यसप्रति म कुनै प्रकारको सन्तोष छैन मलाई होइन, म सन्तुष्ट छैन। यो पछाडिको त कुरै छोड्नुहोस् है, त्यो स्थिति हो कि त्यो सरकार जस्तो पनि देखिएन र त्यसले चाहिँ नै मुलुकको प्राथमिकता के हो, मुलुकलाई कसरी चाहिँ नै लिएर जानुपर्छ, मुलुकको उन्नति समृद्धि केमा रहन्छ भन्ने कुराको पनि एकिन्द्र निर्क्योल गर्न सकेन हेर्नुहोस्। अब त्यसको अर्थ चाहिँ के हो त भन्नुहुन्छ भने राजनैतिक नेताहरू जो आफूलाई ठुला नेता ठान्छन्, आज पनि तिनै छन्, तिनीहरूसँग कुनै भिजनै भएन कि मुलुक निर्माण गर्ने एउटा परिकल्पना पनि भएन, इमान्दारिता पनि भएन। त्यसको परिणाम आज हामी भोग्दैछौँ।
तर भिजनै नभएका नेतालाई अब 46 पछिको परिवर्तन, 48 साल वैशाख 29 गते पहिलो आम निर्वाचन भएको थियो, मलाई अहिले पनि मिति झलझली याद आउँछ। त्यो 48 साल वैशाख 29 पछि गएको वर्ष 79 साल मङ्सिर 4 गतेसम्मको निर्वाचनलाई जोड्ने हो भने, गन्ने हो भने लगभग 6-7 पटक निर्वाचन भइसक्यो।
भन्नु न।
हरेक पटकको निर्वाचनमा नेपाली जनताले भिजनै नभएका नेतालाई अनुमोदन गर्नुपर्ने कारण चाहिँ किन?
अब हेर्नुहोस्, यो चाहिँ नेपाली जनताको एउटा बाध्यता पनि हो, उनीहरूले विकल्प देखेको पनि छैनन् एउटा पक्ष। दोस्रो चाहिँ नि फेरि पनि सुध्रिन्छन् कि भन्ने अलिकति झिनो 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 सुन्नु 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 अब सुध्रिन्छन् कि भन्ने झिनो मसिनो आशा पनि हो नेपाली जनताको कुरा गर्नुहुन्छ भने, किनभने हामी सुध्रिन्छौँ, हामीले गल्ती गऱ्यौँ भन्दै हात उठाउँदै भोटको बेला जान्छन्।
होइन, पहिलो पटक होला, दोस्रो पटक होला, तेस्रो पटक होला, सातौँ पटकसम्म सुध्रिन्छन् भन्ने
नेपाली जनता सोझा साझा छन्, त्यसैले सुध्रिएलान् कि भन्ने उनीहरूको अपेक्षा र आशा पनि हो केही केही हेर्नुहोस्। अब तेस्रो कुरो भन्नुहुन्छ भनेदेखि यी खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेस सङ्गठनको हिसाबले, प्रभावको हिसाबले यिनीहरू अहिले पनि तल राम्ररी नै चाहिँ नै गाडिएका छन्। हेर्नुहोस्, तल चाहिँ नै जरा चाहिँ उनीहरूको छ।
जरा चाहिँ
अझै भन्नुहुन्छ भने एमालेको सङ्गठित शक्ति र कार्यकर्ताको पङ्क्ति जनतासँग भिजेछ, जनतासँग भिजेको छ।
सबभन्दा अब्बल छ।
अब अर्को त्यसमा थप भन्नुहुन्छ भने अब कार्यकर्ताहरू पनि लो, स्थानीय रूपको कार्यकर्ताहरू पनि अब यही पार्टीमै बसेर आर्जन उपार्जन गर्ने हो, उनीहरूले पनि गरिरहेका छन्, सम्पन्नता चाहिँ प्राप्त गरेका छन्। हेर्नुहोस्, हामी देखिरहेछौँ हिजो हामीसँग काम गर्ने भाइहरू साथीहरू कहाँ कुन स्थितिमा छन् भन्ने कुरा।
त्यसैले गर्दाखेरि छोड्न पनि चाहँदैनन्। अब जनताको पनि बाध्यता छ, तिनै बाटो बनाउनु पर्यो, पुलो पैनी बनाउनु पर्यो, सानोतिनो जागिर चाहिने खोज्न जानु पर्यो, मुद्दा अड्डा अदालतमा मुद्दा मामिलामा जाँदा तिनै मान्छेको साथ समर्थन नभइकन चाहिँ हुँदैन। त्यसैले मान्छेहरूले पनि भोट हाल्छन्।
भनेपछि पटक पटकको परिवर्तनले पनि जनतालाई नागरिक बनाएन छ है, नागरिक चाहिँ बनाएन सर।
होइन, परिवर्तन जनतालाई बनाएन, जनतालाई नागरिक चाहिँ नै हामी जनतालाई नागरिक बनाउनैको लागि चाहिँ आन्दोलन गर्दै आयौँ होइन।
त्यो त भन्ने कुरो रहेछ क्या सर।
अब भन्ने कुरो जस्तै नै भयो,
जति नेपाली जनतालाई गरिब र रैती बनाउन सकियो त्यति राजनीति गर्न सफल हुँदो रहेछ।
त्यति नै
जुन देशका जनता गरिब छन् त्यो देशको नेता चाहिँ धनी हुँदो रहेछ क्या हो।
अब त्यस्तै देखियो।
राणा शासनमा हामीले स्कुल खोल्न दिएन राणाहरूले, किनभने पढे लेखे जाने चेतना भयो भने हाम्रो शासन ढल्छ भनेर राणाहरूले स्कुल खोल्न दिएन भने हामी पढ्यौँ नि सर।
हाम्रो हेर्नुहोस् यहाँ
अहिले
होइन,
विशेष गरेर कम्युनिस्टका नेताहरूले जनतालाई,
तपाईँलाई यो त यो एउटा लामो बहसको कुरा भयो उमेशजी हो है। तपाईँ जनता चाहिँ नागरिक भएका, जनता साँच्चै सार्वभौमिक सत्ता सम्पन्न भएका, जनता नै निर्णयात्मक शक्ति भएको देश तपाईँ कहाँ देख्नुहुन्छ? कहाँ देख्नुहुन्छ? तपाईँको छिमेकी चाहिँ हाम्रो छिमेकी अस्तु सेलाउन जाँदा पनि, बाबुआमाको श्राद्ध गर्न जाँदा पनि दक्षिण भारततिर जाने हाम्रो चलन छ होइन।
तर त्यो राष्ट्र आज विश्वको आर्थिक सूचीमा चाहिँ 5औं स्थानमा आइसक्यो।
पाउनु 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 आर्थिक सूचीमा 5औं स्थानमा आइपुग्यो। जनसङ्ख्याको हिसाबले 1 अरब चाहिँ 40 करोड जनसङ्ख्या छ। 80 करोड जनसङ्ख्यालाई चाहिँ भारतको सरकारले प्रत्येक महिना 5 किलो अन्न दिन्छ, गहुँ चामल के के दिन्छ हेर्नुहोस्। अनि त्यही अनुसारको दाल चिनी के के दिन्छ, त्यसैमा भोट हालिरहेछन्। अनि त्यहाँ चाहिँ राजनैतिक चेतना, राजनीतिको मुद्दामा भोट हालेका छैनन्, हिन्दुत्वको नाममा, हिन्दू धर्मको नाममा भोट हालिरहेछन्। पर्सि 22 जनवरीको दिन चाहिँ राम मन्दिर उद्घाटन हुँदैछ, त्यसलाई पुरै राजनीतिकरण गरेर चाहिँ पोलराइजेसन भएको छ।
अयोध्यामा राम मन्दिरको उद्घाटन चाहिँ।
विश्वको सबभन्दा ठुलो लोकतन्त्र भन्ने देश होइन, त्यो देश त्यस्तो छ भने हेर्नुहोस्, यो त यो चाहिँ भनाइरहेछ कि होइन।
अब चिनको हेरौँ न, चिनको पनि लगभग भारतको भन्दा जनसङ्ख्या थोरै कम होला।
1-2 करोड कम छ होइन, केही समय
अब चिनमा गरिबीको रेखामुनि एकजना पनि छैन आज,
होइन। उनीहरू आर्थिक रूपमा सम्पन्न छन्, समृद्ध छन्, छैनन्, आर्थिक रूपमा सम्पन्न छन्, समृद्ध छन्।
गरिबीको रेखामुनि कोही पनि छैन,
तर चिनिया नागरिकहरू पनि नागरिक चाहिँ भएका छन् कि छैनन् भन्ने हो भने त्यहाँ पनि एउटा ठुलो चाहिँ प्रश्न छ। हेर्नुहोस्, आर्थिक सम्पन्नता, भौतिक सम्पन्नता नै सबै कुरा होइन, मान्छेको स्वतन्त्रता पनि त हुन्छ नि, मान्छेको चेतना र मान्छेको समझले पनि त उड्न पाउनुपर्छ नि त, त्यहाँ पाएको छ कि छैन? म आफै पनि हिजो कम्युनिस्ट पार्टीको कार्यकर्ता हो होइन, चिनप्रति मेरो त्यो हिसाबले पनि बढी सकारात्मक दृष्टिकोण हुनु अत्यन्तै अत्यन्तै स्वाभाविक छ।
हुनुपर्ने हो।
म सकारात्मक पनि छु हेर्नुहोस्, किनभने मान्छे गरिब छैन, मान्छेले बेरोजगार छैन, मान्छे अर्काको देशमा दास बस्न गएको छैन, मान्छे चाहिँ आत्मनिर्भर भएर चाहिँ काम गरेर खाएको छ, शिक्षा स्वास्थ्य रोजगारी सारा कुराको राज्यले ग्यारेन्टी गरिदिएको छ, बाटोघाटो तमाम कुराहरूको सुख सुविधा छ, औषधि उपचारको सुख सुविधा छ। तर त्यति हुँदाहुँदै पनि मान्छेमा भित्र एउटा चाहिने जुन मानवीय स्वतन्त्रता र संवेदनशीलता, संवेदना हुन्छ नि, त्यो प्रकट गर्ने ठाउँ नपाएपछि त्यहाँ पनि उकुस मुकुस हुन्छ, त्यो पनि आफूलाई नागरिक भएको ठान्दैन। हेर्नुहोस्, हामीसँग केही पनि छैन, हामीसँग भात पनि छैन, दाल पनि छैन, लत्ता कपडा पनि छैन, छैन, सानो पनि छैन, केही पनि छैन, केही पनि छैन हामीसँग।
तर हामी कहाँ त के छ त? छानो पनि छैन, नाना पनि छैन, माना पनि छैन।
हामीसँग त अब त्यो खाडीतिर गएर अलिअलि पैसा कमाएर यहाँ पठाइदिने होइन, त्यही पैसाले यहाँका शासकहरू मोज मस्ती गर्ने, अनि जनताले जनताको जनता चाहिँ
जनतालाई सडकमा गोली हानेर मार्ने, गोली हानेर मार्ने भनौँ न,
भएका बाँचिरहेका भएका जनताहरू अनेक प्रकारले दुःख पाउने, शास्ति खाने, गोली खाने, डन्डा खाने, बुट खाने, त्यही हो हाम्रो।
यसको दोषी को हो?
यसो चाहिँ शासन सत्ता नै हो नि, सरकार नै हो नि, राजनैतिक नेताहरू नै हो नि, यहाँका दोषी कहाँ खोज्न जानुपर्छ र यो?
भनेपछि अब यो दलदल छ नि, यो दलदलबाट चाहिँ नेपाली जनता निस्कन सक्दैन। अब
होइन, नेपाली जनता निस्कनु पर्छ, निस्कन सक्छन् होइन, तर यो चाहिँ अरू धेरै हन्डर ठक्कर अपमान भुक्तमान खाएपछि मात्रै चाहिँ निस्किने अवस्था चाहिँ आउँदैन, अरू धेरै खानुपर्छ।
अझै ठक्कर खानुपर्ने। तर हेर्नुहोस् त, हामीले गर्व गर्छौँ नि, भारत पनि कसैको दास थियो, भर्खरै स्वतन्त्र भएको हो। चीन पनि कसैको दास थियो, भर्खरै स्वतन्त्र भएको हो। नेपाल कहिले कसैको दासत्व स्वीकारेन, आदिमकालदेखि नेपाल स्वतन्त्र र सार्वभौम छ भनेर हामी बडो खोक्छौँ क्या, ठुल्ठुला कुरा गर्छौँ। तर पछि स्वतन्त्र भएका देशहरू कहाँबाट कहाँ पुगिसके, हामी चाहिँ अझै यहीँ रोमलिरहेछौँ।
कुरो सही, त्यो ठिकै पनि स्वतन्त्रतालाई तपाईँ के को कसीमा दाँच्नुहुन्छ त्यसमा पनि
मैले कोलोनीको कुरा गरेँ,
हो। आर्थिक रूपमा भन्नुहुन्छ भनेदेखि चिनको एउटा जुन राज्य व्यवस्था छ र चिनको जुन एउटा शासन पद्धति छ त्यो एउटा समाजवादी शासन पद्धति हो। त्यसले समानता र न्यायको कुरा गर्छ र चिनले त्यो कुरा चाहिँ नै धेरै हदसम्म पुरा गरेको छ। अब जहाँसम्म आर्थिक सम्पन्नताको पैसा धेरै कुरा गर्ने, बाटोघाटोको कुरा गर्ने, सम्पन्न चाहिँ देशको हिसाबले सम्पन्न छ भन्दा भारत पनि सम्पन्न छ। तर भारत गरिबीको रेखा, भारतमा खान पाउने मान्छे कति छन्? मैले अघि पनि भने 1 अरब 40 करोड जनसङ्ख्यामा 80 करोड जनसङ्ख्यालाई 5 किलो महिनाको अनाज दिएको छ त्यो परिवारलाई, त्यही अनुसारको चिनी दाल दिएको छ। त्यो लिन लुछाचुँडी छ र मोदीजी ने हमको अनाज दिया है इसीलिए हम उसको भोट देंगे भन्छन्, खुला खुली भन्छन्। यही हो स्वतन्त्रता। स्वतन्त्र भएर चाहिँ जुन हामी सार्वभौम सम्पन्न नेपाली जनता वा त्यो देशका जनता भन्छौँ, स्वतन्त्र भन्छौँ, यही हो स्वतन्त्रता।
तर यसो गरौँ न त, हाम्रो जस्तो हालत होइन, मैले हाम्रो जस्तो
त यति हाम्रो जस्तो हालत चाहिँ इन्डिया त कुरै नगर्नुहोस्, हाम्रोभन्दा गैताल छ होइन। किनभने तपाईँ यहीँ सडकमा देख्नुहुन्छ नि, इन्डियन नेताहरूले, इन्डियन सरकारले जे फुर्ती गरे पनि यो सडकमा जति पनि माग्नेहरू छन्, जति पनि फोहोर उठाउनेहरू छन्, जति पनि तमाम काम गर्नेहरू छन्, ती सबै चाहिँ 90-95% इन्डियन छन्। जयशङ्करले आएर यहाँ फुइ गरेर चाहिँ हाम्रा नेताहरूलाई चाहिँ निगुर पाउँछ।
हो, म यही जोड्दैछु क्या सर।
हेर्नुहोस् कुरा त्यो हो। तर नेपाली हेर्नुहोस्, त्यहाँ इन्डियामा पनि गएर स्वाभिमानपूर्वक श्रम गरेर इमान्दारी साथ बाँचेका छन्, बसेका छन्। हेर्नुहोस्, त्यसकारण त्यो इन्डियासँग, इन्डियाको शासकसँग, इन्डियाको त्यो परिपाटीसँग त त्योभन्दा त हामी आज पनि म त्यो हिसाबले भन्नुहुन्छ भने म ठाडो शिर लाएर गर्व गर्न सक्छु।
अब त्यही त, अब यहाँले गर्व गर्नुभयो क्या, जस्तो इन्डियाका विदेश मन्त्री यस जयशङ्कर आए, जस्तो उनी आउँदा उनी द्वारिका होटलमा बसे, हाम्रा देशका भूतपूर्व प्रधानमन्त्रीहरू यो देशको प्रधानमन्त्री भइसकेका लाइन लागेर उनलाई भेट्नका लागि अपोइन्टमेन्ट लिए।
अब यो बुझेँ। लाइन लगाएर गयो।
त्यति मात्रै होइन, बडो शिष्य जस्तो भएर गुरुको छेउमा उभिएर फोटो खिच्न आतुर भए जस्तो तस्बिरहरू देखिए।
उमेश भाइ, दासहरूलाई त तपाईँ के भन्नुहुन्छ र?
अनि राज्य सत्ता नै दास भएको छ त भारतको प्रधानमन्त्री मोदी अथवा भारतको भूतपूर्व प्रधानमन्त्रीहरू कुनै शक्तिशाली देशको मन्त्री आउँदाखेरि गएर लम्पट त हुँदैनन् नि सर, हुन्छन्?
होइन, एउटा सुन्नुहोस्, सुन्नु न, 5 जना नेता, 10 जना नेता, 50 जना नेता होइन, दासानुदास भए, लाचार भए, तर नेपाली जनता चाहिँ त्यस्तै लाचार त छैन नि त।
सत्ता लाचार भयो त नेपाली जनता रहन्छ?
सत्ता होइन, 10-8 जना नेता लाचार भए, ती 10-8 जना नेताले चाहिँ अहिले अल्मल्याइरहेका छन् होइन, तिनले लटपटाइरहेका छन्, सोझो साझो नेपाली मानसिकतालाई तिनीहरूले एक्सप्लोइट गरिरहेका छन्। के सदा सर्वदा यस्तो हुन्छ? हुँदैन। हेर्नुहोस्, म त्यस्तो निराश पनि छैन र त्यस्तो उत्साहित पनि छैन। मैले देखेँ, मलाई अप्ठ्यारो त यति अप्ठ्यारो लाग्यो कि मलाई लाज लाग्यो, घृणा लाग्यो, घिन लाग्यो।
तपाईँलाई अप्ठ्यारो लागेन? लाज लाग्यो कि
हेर्नुहोस् है, एउटा विदेश मन्त्री नेपालमा आएको बेलामा भूतपूर्व प्रधानमन्त्री होइन, देशको एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको हिजो प्रधानमन्त्री भएको मान्छे त्यो स्तरबाट, त्यो हविगतबाट चाहिँ अनि त्यो हविगतबाट चाहिँ भेटघाट गर्नु र त्यो अवस्थामा चाहिँ आफूलाई प्रस्तुत गर्नु, यो हाम्रो लागि, नेपाली जनताको लागि पनि लज्जास्पद कुरा हो, टाउको निहुरिने कुरा हो।
को पहिला जाने भन्ने प्रतिस्पर्धा छ, लज्जास्पद।
तर तिनीहरू नै नेपाली जनताका प्रतिनिधि भएनन्। म पनि त नेपाली जनता हुँ, देशभक्त नागरिक हुँ, तपाईँ पनि हो, तपाईँ त्यसलाई सपोर्ट गर्नुहुन्छ। तिनका भक्तले गर्लान्, तिनका दासले गर्लान्, तर आम नेपाली जनताले त्यस्तो कुरा गर्न सक्दैन।
तर मेसेज त गयो नि त विश्वभरि, भूतपूर्व प्रधानमन्त्रीहरू भारतको एउटा विदेश मन्त्रीलाई भेट्नका लागि लाइन लागेर अपोइन्टमेन्ट लिएर भेट्न गए।
अब त्यो गयो नि,
को गए? भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउबा।
उमेश सुवेदी त गएन नि त, उमेश सुवेदी त गएन नि त, गयो देवी ओझा गयो, गएन नि।
को गए? भूतपूर्व प्रधानमन्त्री खड्ग ओली। को गए? भूतपूर्व प्रधानमन्त्री माधव नेपाल। तर म त रिकग्नाइज छैन नि त विश्वमा,
अनि किन तपाईँ नेपालको नागरिक होइन? उ त्यहाँ मेरो गाउँको चाहिने मेरो परतिरको दलबहादुर माझी भन्ने भरुवा माइलो भन्ने छ, त्यो गयो। त्यो नेपाली जनता भन्ने बित्तिकै ती फाटेको टोपी लगाएका होइन, च्यातिएको चाहिने पेन्ट लगाएका, खुट्टा र हात खुट्टा फुटेका, कुर्कुच्चा र हत्केला फुटेका ती नेपाली जनताको भावना पनि चाहिने हेर्नुपर्छ हामीले।
तर तिनको मत पाएर जनप्रतिनिधि हुन् नि त।
पाए एकपल्ट, दुईपल्ट, पाँचपल्ट पाए, सधैँभरि पाउँछन्? सधैँभरि 104 वर्षसम्म राणा शासन गर्यो, 104 वर्षपछि राणा कहाँ गयो?
ऊ त्यो ल्यान्डुप दोर्जे, सिक्किमको ल्यान्डुप दोर्जे कुनै बेला शक्तिशाली थियो, मर्ने बेलामा के भयो त्यो? जब सिक्किमलाई चाहिँ इन्डियामा गाभ्यो त्यसले होइन, त्यसपछि इन्डियनहरूले लातले दिएर चाहिँ के गरे, एक दुई महिना त ज्वाइँ जस्तो गरे, त्यसपछि
ओडारमा।
एउटा कालिम्पोङमा चाहिँ थोत्रो घर चाहिँ दिए, त्यसपछि मर्ने बेलामा विदेशी श्रीमतीले पनि छोडेर चाहिँ त्यो बेहाल भएर मऱ्यो कि मरेन? यिनका त्यही गति हुन्छन्, समय आउँछ नि।
तर तपाईँमाथि पनि प्रश्न उठ्छ नि, तपाईँ पनि यदि नेता होइन, म किन उठाउँछु भने यदि तपाईँ उनीहरू जस्तै अहिले मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री हुनुहुन्थ्यो भने तपाईँ पनि जानुहुन्थ्यो होला नि त,
म आउँछ उठ्छ भने फेस गर्नु पऱ्यो नि, भन्नु न, भन्नु न। म त छँदै छैन, जान्थेँ कि जान्न तर हिजो
होइन? जानुहुन्न थियो भन्ने के ग्यारेन्टी? ड्याङ त त्यही हो नि उत्पन्न भएको।
त्यो त हेर्नुहोस्, अब व्यक्तिको आफ्नो आफ्नो स्वाभिमान पनि हुन्छ नि। सबै मान्छे चाहिने भ्रष्ट हुन्छ, सबै मान्छे पतित हुन्छ, सबै मान्छे बलात्कारी हुन्छ, हुन्छ र हुँदैन नि। मान्छेको आफ्नो व्यक्तिगत निष्ठा हुन्छ, व्यक्तिगत स्वाभिमान हुन्छ, व्यक्तिगत इमान्दार हुन्छ। कुन परिवारमा कुन पृष्ठभूमिमा ऊ ब्रटअप भयो, कसरी चाहिँ उसले आफ्नो जीवनलाई चाहिँ समाजमा प्रस्तुत गरेको छ, चलाएको छ, त्यो व्यक्तिको आफ्नो चाहिँ पहिचान हुँदैन।
अनि राजनीतिक
अर्को कुरा भन्नुहुन्छ भने म पनि दुईपल्ट चाहिँ दुई बेग्ला बेग्लै परिवेशमा शिक्षा मन्त्री भएँ, मलाई देखाइदिनुहोस् त, त्यतिखेर कि विदेशीहरू आएका थिएन होला? देवी ओझा चाहिँ एउटा प्रधानमन्त्री छोड्नुहोस्, उप प्रधानमन्त्री पनि होइन, म मन्त्री थिएँ, क्याबिनेट मन्त्री, फुल मन्त्री थिएँ, तर म गएँ।
एउटा विदेशीसँग त्यसरी लम्पट पर
त्यसरी कहाँ चाहिँ गएँ? ल त्यो तपाईँ रेकर्ड खोजेर हेर्नुहोस्, एउटा देखाइदिनुहोस्। त्यसैले गर्दाखेरि सबै मान्छे सबै नेता त्यस्ता छैनन् होइन। अब अहिले यो पदमा पुगेका त यिनले त तिनैको कारणले तिनीहरू त्यहाँ पुगेका छन्, त्यही जयशङ्करजीकै कारणले तिनीहरू त्यहाँ पुगे हिजो। त्यसैले आज उनीहरू त्यो मालिक आएपछि त अब गर्नै पर्यो नि साष्टाङ्ग दण्डवत। कस्तो भाइ उमेश, तपाईँले यति पनि नबुझेको, त्यही हो नि हो।
मालिक त ती पो रहेछन् है, जनता होइन रहेछन्।
जनता त उनीहरूले भन्ने कुरा हो, वास्तविक मालिक उनका तिनै नै
यो लघुतावासको कारणै त्यही हो, उनीहरूले त्यो ठाउँमा पुर्याएकै कारण उनीहरू लघुतावासमा पर्या हो।
हो नि त नि हो। इन्फेरिटी कम्प्लेक्स भनेको त्यही त हो नि त। नभए किन त्यसो गर्नु पर्थ्यो भन्नुहोस् न?
अब पुर्याउन चाहिँ ऊ किन आउनु पर्थ्यो यहाँ भने आफै किन पुग्न सक्दैनन् उनीहरू पदमा?
पुग्न सकेनन्, त्यस कारण पुग्यो किन नेपाल हेर्नुहोस् न, यो यस्तो यस्तो छ नेपालको।
के छ नेपालमा त्यसको
तपाईँ 7 सालदेखि 63 62 63सम्मको आन्दोलनमा चाहिँ विदेशीहरू, त्यसमा पनि खास गरी इन्डियनहरूको निकै ठुलो प्रभाव र हस्तक्षेप जहाँ पनि रह्यो हेर्नुहोस् होइन।
7 सालदेखि नै
7 सालदेखि नै रह्यो, 7 सालमा त सिधा सिधै रह्यो होइन। 17 सालको घटना छोडिदिउँ, त्यो आन्दोलन पनि भएन। राजा महेन्द्रले चाहिँ एक प्रकारले कु गरे सैनिक बलको आधारमा होइन, त्यसलाई छोडिदिने र त्यो त्यसभित्र के थियो अन्तर्कुन्तरमा त्यो चाहिँ नै अझै इतिहासमा खोतल्नु पर्ने कुरो छ हेर्नुहोस् है। नत्र भनेदेखि 7 सालदेखि पछाडि जुन जुन समयमा चाहिँ आन्दोलन ठुला भएर तिनले केही परिवर्तनका घोषणाहरू गरेर केही परिवर्तनहरू ल्याए, त्यहाँ इन्डियनहरूको प्रशस्त मात्रामा हात छ होइन।
आज त्यसैको जगमा उठबस गराएका छन्।
अनि त्यसैको जगमा चाहिँ नै खास गरी त्यसकै जगमा चाहिँ नै फेरबदल र परिवर्तन भयो हेर्नुहोस्। हामीले स्वतन्त्रतापूर्वक आन्दोलन गर्न सकेनौँ नेपाली जनताले, नेपालले हेर्नुहोस् होइन। उनीहरूको साथ समर्थनले चाहिँ नै त्यसले बल पायो, निर्णयात्मक रूपमा चाहिँ नै त्यो उनीहरूको बल चाहिँ नै झन्डै झन्डै निर्णयात्मक पनि बन्यो हेर्नुहोस्। यसको अर्थ फेरि नेपाली जनताले केही गरेनन् भन्ने होइन, तर उनीहरूले दाउपे छल छाम तिग्राम अनेक गरेर चाहिँ त्यो स्थिति भयो। त्यसैले गर्दाखेरि जो जो प्रधानमन्त्री भए, तपाईँ भन्नुहुन्छ नि भूतपूर्व प्रधानमन्त्री भनेर को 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 को, ती जो जो भए त्यो इन्डियाको आशीर्वादबाट भए। पार्लियामेन्टमा एउटा शक्ति त आर्जन गरे, तर त्यो इन्डियाको आशीर्वाद नपाउने भए तिनीहरू प्रधानमन्त्री हुने थिएनन् हेर्नुहोस्। अब तिनीहरू भूतपूर्व भए त त्यो मालिकै आएपछि अनि त्यहाँबाट फुलमाला गुच्छा लिएर जानु परेन साष्टाङ्ग गर्न, भक्ति गर्न। कौन सा ठुलो कुरो हो यो? देवी ओझाको लागि त कुनै अनौठा र ठुलो कुरो भएन हेर्नुहोस्।
अब मेरो मनमा एउटा प्रश्न अर्को चाहिँ बडो गजब गजब,
तपाईँ अझै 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 भन्दै हुनुहुन्छ, अझै तपाईँले सोध्न भुल्नु भएको हो कि सोध्न नचाहेको हो? त्यो 20 करोड रुपियाँ के हो?
होइन त्यहाँ त आउँदैछु, त्यो आउँदैछु, पाउनुहोस्, त्यहाँ आउँदैछु, त्यो त महत्त्वपूर्ण कुरा छँदैछ, त्यो भुल्यो भने त अन्तर्वार्ताको कुनै औचित्य नै रहेन।
खै
म आउँदैछु, मेरो मनमा एउटा गजबको प्रश्न उब्ज्यो कि तपाईँले संसद त एउटा मुखौटो जस्तो देखियो, प्रधानमन्त्री बनाउने त उनीहरू नै हुन् भनेर भन्नुभयो नि यहाँ,
भन्नुहोस् न। मेरो शब्दै त त्यही होइन, तर जे भन्नुहोस्, मैले भनेको कुरो त मैले भनिराखेको छु नि।
तर आशय त्यो, आशय त्यो। अब एउटा गजबको कुरा नि, जस्तो नेपालमा यस्ता क्रिम नेताहरू पनि देखिए जो राष्ट्रभक्त, देशभक्त, जनताभक्त पनि देखिए, तर ती नेताहरू कालान्तरमा प्रकारान्तरले कि सफाया गरिए कि भनेपछि राजनीतिको मूलधारबाट, उदाहरण यहाँ पनि हुनुहुन्छ है, राम्रोसँग ख्याल गर्नुहोला।
म त्यस्तो ठुलो नेतै होइन नि,
कि भने राजनीतिको मूलधारबाट भित्तामा पुर्याइए।
म त्यस्तो ठुलो नेतै होइन नि।
के साँच्चीकै मालिकको ख्वामित पर्न नसक्दा त्यस्तो भएको हो? अब यो प्रश्न त उब्ज्यो नि जनतामा।
उमेशजी हेर्नुहोस्, म सानोतिनो भुक्तभोगी मान्छे हो, म सानोतिनो भुक्तभोगी मान्छे हो, होइन?
तपाईँले ल त्यसो भन्नुहोला, मैले अरूहरूलाई पनि जोडेको छु है। यहाँ
ठिक छ, म कुनै ठुलो नेता पनि होइन, केही पनि होइन, तर म भुक्तभोगी मान्छे चाहिँ हो है। महाकाली सन्धि जतिखेर पार्लियामेन्टमा अनुमोदन हुँदै थियो, दुई तिहाईबाट अनुमोदन गर्ने त्यसको संवैधानिक व्यवस्था थियो र हुँदै थियो, त्यतिखेर एमाले पार्टी चाहिँ प्रतिनिधि सभाको सबभन्दा ठुलो दल थियो, तर अपोजिसनमा थियो। केही समय अगाडि सरकारमा थियो, त्यसपछि अपोजिसनमा थियो। शेरबहादुर देउवाको नेतृत्वमा राप्रपा, सद्भावना, प्रकाश चन्द्र ओली, पशुपति शमशेर लगायत होइन कोही संयुक्त सरकार थियो हेर्नुहोस् है। त्यो बेला बडो जबरजस्त ढङ्गले त्यो महाकाली सन्धि अनुमोदनको लागि नेकपा एमाले भित्र ठुलो चाहिने इन्डियन लबिङ भयो हेर्नुहोस्, इन्डियन घुसेकै इन्डियन लबिङ भयो हेर्नुहोस् होइन।
घुस्यो इन्डियन लबिङ होइन,
कति दिनसम्म केन्द्रीय कमिटीको बैठक चल्यो, निर्णय हुन सकेन। टेक्निकल्ली अनेक अनेक गरेर मनमोहनजी चाहिने दुर्घटना परेपछि अहिलेको सभामुख देवराज घिमिरे वैकल्पिक थिए, अलिक माथि थिए, उनलाई भोटिङ राइट्स दिएर चाहिँ अनि बहुमत केन्द्रीय कमिटीमा पुर्याएर महाकाली सन्धि अनुमोदन गर्ने निर्णय पार्टी केन्द्रीय कमिटीले गरेर अनि पार्लियामेन्टमा आयो हेर्नुहोस् है। म चिफ व्हिप थिएँ, एकपल्ट रोकियो है, अनि त्यहाँबाट त्यसपछि फेरि सुरु भयो। राति 12 बजे चाहिँ नै यस्तो छलछाम, यस्तो जालझेल, प्रधानमन्त्री कार्यालय सिंहदरबारभित्र चाहिँ नै को को आए, मिटिङ गरे, एमालेका को को नेता त्यहाँ गए। त्यसपछि राति 12 बजे चाहिँ नै त्यो अनुमोदन भयो।
तपाईँलाई थाहा छ को को गए? प्रमुख सचेतक त हुनुहुन्थ्यो नि,
अझ अहिले म सचेतक थिएँ, तर सबैको पछि पछि लाग्ने कुरा त भएन नि, म गुप्तचरको हेड त होइन नि त, होइन, राजनीतिक व्यक्ति हो, म त पार्लियामेन्टमा हुन्छु नि अनि होइन। तर म चाहिँ अनुमान गर्छु, मलाई थाहा पनि छ, तर अहिले यो भनिरहनु जरुरी पनि छैन, मुलुकले बुझ्ला, जनताले बुझेकै पनि छन् धेरै किन राति 12 बजे प्रधानमन्त्री चाहिने अफिसमा, निवासमा होइन अफिसमा, सिंहदरबारमा होइन, को आए, छलफल गरे, के के गरे है, त्यो चाहिँ हेर्दा त्यसपछि पास भयो हेर्नुहोस् होइन।
को को आए है राति 12 बजे
त्यो त्यही बेला मलाई केबी राजन चाहिँ त्यतिखेर राजदूत थिए होइन, उनले मलाई धेरैपल्ट फोन गरे, व्यक्तिगत रूपमा मेरो राम्रै चिनजान थियो, म अब पार्लियामेन्टमा थिएँ, चिफ व्हिप थिएँ, अलिक चल्ती फिर्तीकै मान्छे थिएँ होइन। अनि त्यहाँबाट उनले मलाई बेलुका राति चाहिँ दुई चारपल्टै फोन गरे। मैले राजनलाई भने होइन, व्यक्तिगत रूपमा चिनजान छ, साथी एउटा मित्रता पनि छ, तर यो र तपाईँ र मेरो चिनजान र मित्रता व्यक्तिगत प्रकृतिको हो अथवा चाहिँ तपाईँ राजदूत हो, म सांसद हो होइन, महाकाली सन्धि चाहिँ मेरो देशको कुरा हो होइन, यो मेरो मैले बुझेको चाहिँ यो देशहितसँग जोडिएको छ। मेरो दृष्टिकोणमा यो सन्धि अनुमोदन हुनु भनेको मेरो देश हित अनुकूल चाहिँ नै हुँदैन। त्यसकारण चाहिँ नै महामहिम राजदूतज्यू, मैले कहिले हिन्दीमा, कहिले नेपालीमा, कहिले अङ्ग्रेजीमा यो बारेमा अब चर्चा नगरौँ भने होइन, पास हुनुभन्दा अगाडि हेर्नुहोस् है।
पास हुनुभन्दा अगाडि
अब त्यो पनि अर्को एउटा च्याप्टर रहेछ, त्यसपछि मैले बुझेँ, त्यो अरू बेला कुनै बेला भनौँला होइन। किन चाहिँ केबी राजनले चाहिँ मलाई बार बार फोन गरेछन् भन्दा माधवजीले चाहिँ त्यतिखेर महासचिव होइन, माधव नेपालजीले चाहिँ देवी ओझालाई पनि एकपल्ट सम्पर्क गर्नुहोस् भनेर लगाइदिनु भएको रहेछ। मैले पछि बुझेँ, होइन तपाईँले मलाई किन गरेको, पार्टी नेताहरूसँग भनेको, मैले तपाईँको महासचिवले भनेर गरेको भनेर उनले खुले भयो।
भने तपाईँलाई नै प्रलोभनमा पार्न खोजिएछ, त्यसरी बुझौँ, त्यसरी बुझौँ।
खैर जे होस्, मैले अब त्यो त म चाहिँ जे जे भन्नुहोस् त्यो तपाईँ जेसुकै बुझ्नुहोस्
तपाईँ पर्नु भएन त, हामीलाई थाहा छ त, नेपाली जनताले बुझेकै छ नि त।
होइन। त्यो मैले भन्न खोजेको कुरो के हो भने त्यसपछि अब दिनहरू मेरा पनि ओह्रालो लाग्न थाले हेर्नुहोस्, मैले बुझिरहेको छु। त्यसपछि म दोस्रोपल्ट एउटा बेग्लै परिप्रेक्ष्यमा शिक्षा मन्त्री भएँ, पोखरा गएर मैले एउटा भाषण गरेँ हेर्नुहोस् है। त्यतिखेर इन्डियाले न्यु खोजिरहेको थियो, ट्रेड यो चाहिँ उद्योग वाणिज्य सन्धिसँग न्यु खोजिरहेको थियो है, म शिक्षा मन्त्री थिएँ।
दिपेन्द्र सभागृह होइन,
भनौँ न त, राजा ज्ञानेन्द्रको पालामा भनौँ न त,
राजा त त्यो त वीरेन्द्र मरेपछि त ज्ञानेन्द्रै हुने थियो नि।
होइन ज्ञानेन्द्रले चाहिँ
होइन, प्रधानमन्त्री लोकेन्द्रजी हुनुहुन्थ्यो। ज्ञानेन्द्रले लिएको बेलामा त म थिइनँ, उनको लिएको बेलामा त अरू साथीहरू को को हुनुहुन्थ्यो, तर मेरो चाहिँ त्यतिखेर प्रधानमन्त्री लोकेन्द्रजी हुनुहुन्छ।
जे शेरबहादुरलाई असक्षम भनेर हटाउनु भएको थियो,
हटाएर चाहिँ लोकेन्द्रजीलाई प्रधानमन्त्री बनाएको बेलाको कुरा हो। जसले जेसुकै अर्थ लगाओस्, मलाई त्यो मतलब पनि भएन हेर्नुहोस् होइन। त्यहाँ मैले चाहिँ भने होइन, त्यो वाणिज्य सन्धिमा चाहिँ गजाङ मजाङ भइरहेको थियो, अरू केही मुद्दाहरू पनि उठेका थिए। एउटा दिपेन्द्र सभामा चाहिँ एउटा कार्यक्रम थियो, मैले भने हेर्नुहोस् 2 दिन 3 दिनपछि काठमाडौँ आएर यसो हेरेको त अब चाहिँ मेरो त्यो शिक्षा मन्त्रीको जागिर चाहिँ जाने भयो भन्ने मलाई लागिसक्यो। मरिचमानजी त्यतिखेर चाहिँ यही धरतीमा हुनुहुन्थ्यो। मरिचमानजीले फोन गरेर चाहिँ मलाई भन्नुभयो, फोन मरिचमानजीको भूतपूर्व प्रधानमन्त्रीको फोन छ भन्ने केटाहरूले गएर उठाए। देवीजी तपाईँ पोखरामा चाहिँ के के बोल्नु भएछ मैले सुने, अलिक कडा बोल्नु भएछ, अब खै तपाईँको त त्यो जागिर जान्छ होला। हेर्नुहोस्, मैले भने जाओस् भने मैले, हेर्नुहोस् मेरो गयो 2 दिन 3 दिनपछि है गयो
गयो है भाषण गरेकै भरमा।
गयो त गयो त अनि गयो हेर्नुहोस् होइन। त्यहाँ 2-3 वटा अरू केस थिए, टियुमा चाहिने केही टिचरहरू थिए, तिनको पनि बनर्जी चाहिने के एकजना बङ्गाली चाहिने राजदूत थिए त्यतिखेर होइन, बनर्जी जस्तो लाग्छ, भट्टाचार्य हो कि बनर्जी के थियो नि। 2 दिनपल्ट आएर भेटेको थिएँ। मैले उनलाई भने, म त अलिक सिधा सिधै मान्छे, म त डिप्लोमेसी नजान्ने मान्छे, मैले भने your excellency यो हुँदैन है, यो सम्भव छैन, मैले कोसिस नहुने कुरा किन कोसिस गर्छु भन्नु हुँदैन भने मैले है, हुँदै हुँदैन हुँदैन भने मैले। इन्डियन टिचरहरू थिए, तिनको के के प्रब्लम थियो, म त्यो पक्षमा थिइनँ हेर्नुहोस्। अनि यो त मैले भने नि अघि, यो म आफै पनि भुक्तभोगी हो त होला, यस्तो स्थिति आउँछ, तर यो त स्वीकार्नु पर्यो, सहनु पर्यो नि, प्रतिवाद गर्नु पर्यो नि त नेपाली जनताले।
भनेपछि उहाँहरूको लागि अथवा उहाँहरूलाई मालिक नमान्ने हो भने देशमा पद प्रतिष्ठा केही पनि पाइँदैन, नेता बन्न पनि पाइँदैन, पार्टी पनि स्थायित्व हुन सक्दैन देशमा, होइन त?
अब
यहाँका पार्टीहरू पनि विदेशी मलजलमा हुर्केका छन्, यहाँका नेताहरू होइन।
म त्यस्तो त्यति तपाईँ
यहाँले त यहाँको बडी ल्याङ्ग्वेजले त भनिसक्यो त, मुखले पो बोलेन,
होइन, अब सबै पार्टीहरू छ नि, सबै उतैबाट, अब गठन त उतै भएका थिए पहिले पहिले होइन, तर हामीले दुःख गरेर यहीँ बनाएको पार्टी यहीँ बनाएको पनि हो हेर्नुहोस् होइन।
जम्मै उतै हो त,
अब अहिले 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 अहिलेका मूर्धन्य स्वयम्भू ठुला नेताहरू भन्नेहरू चाहिँ अब उताबाट आशीर्वाद चाहिँ पाइएन भनेदेखि केही गर्न सकिँदैन भन्ने मानसिकतामा छन् र उनलाई त्यो ठाउँमा पुर्याउन उनीहरूको पनि बडो ठुलो भूमिका छ हेर्नुहोस्।
होइन? ज्यानसम्म गएका छन् नि त नेताहरूका, होइन? भनेको प्रभावशाली नेता हुन, प्रभावशाली पार्टी हुन, प्रभावशाली व्यक्तित्व हुनको लागि त्यो
प्रभावशाली त के भन्ने, त्यस्तोलाई प्रभावशाली त मैले भन्दैन है, तर त्यो पदमा पुग्नको लागि त्यो कतै न कतै होइन, अरूले भएर हुँदैन के, हाम्रो चाहिँ दक्षिणी मित्रहरूले नै गरिदिनुपर्छ, अरूले मात्रै भएर हुँदैन।
कतै न कतै चाहिन्छ। यहाँकै मन्त्री खुस्किएको उदाहरण त आइसक्यो त, अब आम दर्शकका लागि पनि यो बडो महत्त्वपूर्ण,
अब मलाई मेरो फिलिङ हो त्यो होइन, खुस्किन त यहीँकोले खुस्काइदिए, राजाले नै खुस्काए होइन, तर मैले बुझेँ, तर मैले बुझिसकेको थिएँ त्यो चाहिँ हेर्नुहोस्।
तर दबाब त आयो नि। ल ठिक छ। अब 20 करोडको कुरा अघि यहाँले यो छुटाउनु भयो भन्दै हुनुहुन्थ्यो नि, जस्तो
छुटाएको भनेको थिइनँ मैले, त्यो प्रसङ्ग निकालेको थिएँ।
म त निकाल्नेवाला नै थिएँ।
भन्नु न, भन्नु न।
यसको मनसाय के हो? सन् 2003 मा सूर्यबहादुर प्रधानमन्त्री हुँदा 3 करोडबाट सुरु भएको, सूर्यबहादुर पनि उतैका भक्त भन्ने, सूर्यबहादुर उतैका विश्वासिला भन्ने त यहाँ भाष्य निर्माण भएकै छ। त्यसपछि बाबुराम भट्टराई आए, 5 करोड पुऱ्याए, उनी पनि उतैका प्रडक्ट हुन् भन्ने आरोप खेपिराखेकै छन्। अहिले प्रचण्डको पालामा त 20 करोड पुऱ्याइयो, प्रस्ताव त 24 करोड थियो अरे। एउटा मुलुकले सार्वभौम मुलुकमा दूतावास मार्फत 20 करोड रुपियाँ म मन लाग्दै खर्च गर्न पाउँछु भनेपछि यसको मेसेज के हो?
मलाई लाग्छ यो चाहिँ अत्यन्त घातक हो होइन। यो मलाई लाग्छ अब अङ्ग्रेजी सालसम्म त मलाई आउँदैन, तर 2054मा सूर्यबहादुर थापाजी चाहिँ नै प्रधानमन्त्री भएको बेलामा उहाँले 3 करोडको राजदूतावास, भारतीय राजदूतावासबाट सिधै चाहिँ नै खर्च गर्न पाउने विभिन्न आयोजनाहरूमा होइन, त्यो एउटा नीति र त्यो स्वीकृति नीति बनाएर स्वीकृति गरिदिनु भयो। त्यसपछि राजदूतावासले चाहिँ नै गर्नसम्म गर्यो, स्कुल सिस्कुल आदि इत्यादि सबै गर्दै आएको छ हेर्नुहोस्। त्यसपछि 5 करोड चाहिँ नै भयो होइन। बिचमा त्यो अलिअलि चाहिँ नै लन्ठाङ लुन्ठुङ भयो, कसैले के गरे कसैले के गरे, तर पनि इन्डियन राजदूतावासले होइन त्यो चाहिँ नै पैसा दिइराख्यो होइन। अब हामी गरिब देशका चाहिँ मान्छे, हाम्रा चाहिँ सार्वजनिक संस्थाहरू पनि चाहिँ कमजोर छन् भौतिक रूपमा, अब त्यहाँ उसले चाहिने दियो चाहिँ र आफ्नो अनुकूलको अवस्था सिर्जना गर्दै लग्यो हेर्नुहोस् है। अहिले 20 करोड पुग्यो,
उसको प्रस्ताव त 24 करोड थियो। अझ
अनि 20 करोड चाहिँ पुग्यो। त्यो पनि कतिखेर भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीका नेता बडो चाहिँ लामो जनयुद्ध चलाएर आएका।
म यहाँलाई एकछिन ब्रेक लाएँ। यहाँले जनयुद्ध चलाएको कम्युनिस्ट पार्टीको नेता भन्दै गर्दा उहाँले 40 सूत्रीय माग राखेर शेरबहादुर देउवालाई नै 40 सूत्रीय माग बुझाएर जनयुद्ध सुरु गर्नुभएको। 9 सूत्रीय कुरा चाहिँ भारत र स्वाधीनता राष्ट्रियतासँग जोडिएका थिए।
सुन्नु सुन्नु हो, तपाईँ त रोल्पाको मान्छे होइन, अनि त्यहाँबाट प्रचण्डजी रोल्पा पनि चुनाव लडे होइन एकचोटि है, तपाईँहरूले पनि जिताएर पठाइदियो नि होइन,
लड्या हो। त्यति बेला दुईटा क्षेत्र थियो, मेरोमा पर्दैन थियो, जे होस् जिताएर पठाएको हो,
अनि जे भए रोल्पाली जनताले जिताएर पठाइदियो पठायो नि त होइन। अनि रोल्पा त त्यो त्यतिखेर जनयुद्धको बेला त रोल्पा त आधार क्षेत्र जस्तै हो नि, राजधानी नै भन्थे नि है।
राजधानी नै भन्थे।
अब त्यस्ता मूर्धन्य क्रान्तिकारी देशभक्त, तपाईँले अघि नै भन्नुभयो चाहिँ कति सूत्रीय, 43 के 40 सूत्रीय, अनि
त्यो 40 सूत्रीयमा 9 सूत्रीय त भारतसँग जोडिएका राष्ट्रियतासँग कुरा थियो।
40मा चाहिँ 9 चाहिँ यो चाहिँ खास मूल रूपमा भारतसँग 1950 को सन्धि, महाकाली सन्धि, यावत सन्धि, या कुरा त्यहाँ कुरा या कुरा होइन, तिनीहरू चाहिँ नै गरेका त्यस्ता नेता, ज्वाजल्यमान नेता प्रधानमन्त्री भएको बेलामा 20 करोड पुग्यो हेर्नुहोस्।
9वटा तिनै थिए।
अब यसबाट के बुझिन्छ त? म हिजो त्यो ल्यान्डुप दोर्जेको चाहिँ जीवनी पढ्दै थिएँ कि मलाई त्यो चाहिँ जब 20 करोड पुगेपछि जयशङ्करजी आएर फर्किएपछि उहाँको स्वागत सत्कार प्रधानमन्त्री भूतपूर्वहरूको त्यो चाहिँ तामझाम देखेपछि आहा यो पढ्नु पर्यो भनेर पढ्दै थिएँ हेर्नुहोस् है। अनि त्यतिखेर त्यहाँ ल्यान्डुप दोर्जेको त्यो सुरु सुरुमा उसले चाहिँ त्यो बहुमत कम्प्लिट चाहिँ त्यो 48मा चाहिँ 48 सिटमा 47 कि 46 कति पाएको छ त्यो संसदमा सिक्किमको, त्यो नपाउन्जेलीसम्म उनी पनि चर्को देशभक्त रहेछ कि होइन, पुरा भारतको विरुद्धमा चाहिँ गर्ने, नाराबाजी गर्ने, माग राख्ने। अब जब शक्तिमा गएपछि देशै डुबाइदियो हेर्नुहोस्, देशै चाहिँ मिलाइदियो होइन। अब एउटा स्वतन्त्र सिक्किम, स्वतन्त्र देश सिक्किम एउटा प्रान्त भइदियो हेर्नुहोस् है।
भारत बन्यो,
त मैले त्यही पढ्दै थिएँ, ए बाबै हाम्रा नेताहरू त त्यस्तो त नहुनु पर्ने हो, यत्रा जेल बसे, दुःख गरे, आन्दोलन गरे, क्रान्तिकारी नेता चाहिँ होइन न बन्दुक उठाए, यस्तो चाहिँ महान नेताहरूले चाहिँ के गरेको होला भनेर भन्थेँ।
बन्दुक उठाए,
यो यिनको देशभक्ति पनि देशभक्तिपूर्ण चाहिने भाषण र देशभक्तिपूर्ण पनि त्यही लेन्डुप दोर्जेले त्यतिखेर सत्तामा नपुग्दाखेरि गरेको नौटङ्की जस्तै मलाई लाग्न थालेको छ कि उमेशजी होइन। अब यो त्यसैको परिणति चाहिँ यो 20 करोड हो। कुनै एउटा सार्वभौम सत्ता सम्पन्न देशमा देशलाई होइन अर्को राजदूतले, राजदूतावासले 20 करोड भन्नुहोस्, 25 करोड भन्नुहोस्, 3 करोड भन्नुहोस्, 5 करोड चाहिँ अनि 20,000 चाहिँ आफ्नो खुसीले आफ्नै स्वतन्त्रतापूर्वक चाहिँ खर्च गर्ने।
होइन 20,000 भनौँ न।
अनि हाम्रो सरकार, अर्थ मन्त्रालय भनेको हाम्रो सरकार होइन, हाम्रो सरकारले चाहिँ अनि राजदूतावासलाई निवेदन बिन्तीपत्र लिएर जाने, महामहिम राजदूत चाहिने तपाईँले यो चाहिने मैले यहाँको चाहिनेमा निवेदन टक्र्याएको छु, पैसा निकासा गरिदिनु भनेर हाम्रो गाउँपालिका नगरपालिकाले सङ्घीय अथवा प्रदेश सरकारलाई लेखेको भन्दा पनि भक्तिभावका साथ चिठी लेखेर जानुपर्ने, उसले हेरेर चाहिने यो हुन्छ यो हुँदैन भन्ने, अनि त्यसको अनुगमन संयन्त्रमा चाहिने राजदूतावासको प्रतिनिधि बसेर चाहिने यो भएन त्यो भएन भनेर हुकुम छाट्ने एउटा सार्वभौमिक सत्ता सम्पन्न देशको लागि यो सुहाउँदो कुरा हो। यसो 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 यस्तो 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 चाहिँ यो त लेन्डो भक्ति भएन यो।
तर प्रचण्डले यो त्यो सिधै भारतले दूतावास मार्फत खर्च गर्ने होइन, यसका प्रक्रिया छन् भनेर लोलोपोतो पारिरहेछन् कि नगरपालिका मार्फत आउनुपर्छ
अरे इन्डियाले अरे अरे त्यो हेरेँ मैले, त्यो चाहिँ तपाईँले पनि मलाई पठाइदिनु भएको थियो, मैले पनि हेरेँ त्यो चाहिँ त्यो प्रचण्डजीको वाकपटुताको कुनै अर्थ छैन। हेर्नुहोस्, ठुलोले सानोलाई त्यसै हेप्छ, त्यसै खान्छ। त्यति पाइसकेपछि इन्डियाले चाहिँ ने त्यो गाउँपालिका, नगरपालिका, अर्थ मन्त्रालय यी सब कुरा हुन्छ। पैसा उसले दिएपछि संयन्त्रमा ऊ बस्छ, आयोजना ऊ छनौट गर्छ, अनि प्रक्रिया के अर्थ हुन्छ प्रक्रियाको भन्नुहोस् त। त्यहाँ त्यो पैसा त्यसरी पैसा दिने हो भने त चाहिने एउटा बजेट सिस्टमभित्र, केन्द्रीय बजेट सिस्टमभित्र पैसा दिएर चाहिने हामीले नै खर्च गर्ने भए हुन्छ नि।
भनेपछि
अब त्यही कुरा चाहिने चिनले भोलि भन्यो भने के गर्ने
अमेरिकाले भन्ला, रसियाले भन्ला
होइन? लु अमेरिका रसियाले टाढा छ, उत्तरतिर चिन त हाम्रो चाहिने छिमेकी देश हो नि त, जोडिएको छ नि त। चिनले म 20 करोड होइन चाहिने 50 20 50 1 अरब दिन्छु, होइन भन्यो भने के अनि त्यतिखेर चाहिँ यिनीहरूले दिन्छन्, दिँदैनन्, हुँदैन भन्छन्।
20 अर्बै दिन्छु। के लिने कि नलिने? अनि त्यो बेला के हुन्छ स्थिति?
यिनीहरू त्यतैपट्टिका हुन्, त्यतै नमस्कार गर्छन्, के हुन्छ त?
अब भारतले त्यो 20 करोड चीनको सिमाना मुस्ताङमा गएर कुनै संरचना बनायो, त्यहाँ कुनै साम्प्रदायिक गतिविधि
होइन, हामी त
बर्बाद पार्यो, होइन, त्यस्ता सिमानामा गयो भने के हुन्छ?
हेर्नुहोस्, हामी चाहिँ नै
हामीले के गरौँ? युक्रेन बनाउन खोज्दैछौँ देशले।
होइन, हामी चाहिँ नै बडो नराम्रो गरी फस्दैछौँ। हेर्नुहोस्, गरिबी, अभाव, आर्थिक अवस्था, राजनीतिक अस्थिरता, यो त छँदैछ, तर मुलुकलाई नै हामीले चाहिँ अब बन्धक राखिसक्यौँ। हेर्नुहोस्, होइन, अब तपाईँ दुईवटा कुरा हेर्नुहोस्, म व्यक्तिगत रूपमा कुनै धर्मप्रति आलोचना र विरोध गर्दैन, तर एकातिर क्रिस्चियनहरूको चाहिँ नै होइन,
त्यो मन्त्रीकै उद्गार सुन्नु न,
क्रिस्चियनहरूको जुन एकदम आक्रामक प्रचार देशभित्र चाहिँ नै बढेको छ। हेर्नुहोस्, सँगसँगै त्यति मात्र होइन, अहिले पहाड गाउँ भित्रभित्र ड्रग्स चाहिँ नै पुगेको छ। हेर्नुहोस्, तपाईँको रोल्पामा तपाईँ खोज्दै जानुहुन्छ भने त्यहाँ कुना कुनामा चाहिँ नै पुगेको छ। भएका नागरिकहरू जो अहिले पनि स्कुल जान 10 क्लास 9 क्लास 11 12 क्लासमा केही पढ्ने केटाकेटीहरू हुन्छन्, तिनीहरूको मनोवृत्ति चाहिँ नै यति खतम बनाइदिएको छ। हेर्नुहोस्, एकातिर धार्मिक रूपमा चाहिँ नै क्रिस्चियनहरूको आक्रामक प्रचार चाहिँ नै बस्ती बस्तीभित्र पुगेको छ, अर्कोतिर ड्रग्स त्यत्तिकै चाहिँ नै गएको छ है, अर्कोतिर चाहिँ नै आर्थिक रूपमा हामी गरिब छौँ, यी यसरी चाहिँ नै सार्वभौमिक सत्ता सम्पन्न देश सरकारले चाहिँ नै यसरी चाहिँ नै पैसा ल्याएर चाहिँ नै पैसा लिने कुरालाई चाहिँ नै सहमति र स्वीकृति दिएर उनीहरूलाई औपचारिक रूपमा खेल्न होइन नियम कानुन बनाएर दिएको छ। दुईटा ठुला देशहरूको बिचमा हामी छौँ होइन, यसले के हुन्छ? तपाईँले भने जस्तै मुस्ताङ मनाङ उत्तरी क्षेत्रमा चाहिँ गएर गर्न थाल्यो भने चिन चुप्लाएर बस्छ, बस्छ चुप्लाएर। हिजो त्यो पेपरहरू तपाईँहरूकै प्रेसमा तपाईँहरूसँगै आइरहेछ, चिनिया चिनिया चिनिया।
चिनिया प्रतिनिधिहरू आउँदाखेरि भारतीय विदेश मन्त्री आक्रोशित भइरहेछन्,
अनि अब यो चिन, हामी स्वतन्त्र सार्वभौमिक सत्ता देश, अमेरिकन आउँछन्, चिनिया आउँछन्, बेलायती आउँछन्, अर्को त्यो आउनु हुँदैन भन्ने चाहिँ भन्छन्, त्यही हो कि होइन थाहा छैन।
अनि म आउँदा अर्को देशको मान्छे आयो भने रिसाउने हो यार।
प्रचण्डजीको खण्डन त देखेँ मैले, तर अब त्यो हो कि होइन, केही न केही त बोलेको केही न अब हो।
तर हो, तर उनी नेपाल टेक्दा बित्तिकै उनले ट्विट गरेका थिए, 2024को पहिलो भ्रमण नेपालबाट गर्न पाउँदा खुसी छु भनेर बडो खुसी व्यक्त गरेका थिए। तर त्यो खुसी 24 घन्टा पनि टिकेन। चिनिया प्रतिनिधिहरूको भ्रमण यहाँ आएको भन्ने सुनेपछि उनी फायर भएका कुरा पनि सार्वजनिक भइसक्यो। त्यस्तो पनि हुन्छ?
अब त्यो त
यो भारतले चलाएको देश हो भन्ने त प्रश्न देखिसक्यो त।
अब दौरा सुरुवाल लाउँछन्, टोपी लगाएका छन् त, तर त्यही दौरा सुरुवालको टोपीभित्रै चाहिँ अब चाहिँ
अब मलाई भनिदिनुहोस् त सर, यो देश सिंहदरबारले चलाएको छ कि लैन्चर दरबारले चलाएको छ? 20 करोड त लैन्चर दरबारले खर्च गर्न पाउने भयो नि, समानान्तर सरकार भयो नि त यहाँ त।
होइन होइन 20 होइन, त्यो त छँदैछ, त्यो 20 करोड हेर्नुहोस् होइन, अहिले त्यो 20 करोड त अब त्यो 20 करोड त कति एउटा आयोजनालाई नै 20 करोड हो, एउटा आयोजनाको लागि 20 करोड हो त्यो।
हेर्दा 20 करोड छ, साँच्चीकै 20 हो।
तपाईँ त त्यो 200 ठाउँमा दिन सक्नुहुन्छ नि त, मैले दिन सक्नुहुन्छ नि त्यो त।
नेपालको बजेटभन्दा पनि बढी उसले ल्याएर आयो भने
अब माग्न त मागिहाल्छ नि, फेरि गाउँपालिका र नगरपालिका मात्रै सीमित छैन नि, सामाजिक संस्थाले पनि माग्न पाउँछ, सामाजिक संस्थाले पनि लिन पाउँछ नि त, स्कुलले लिन पाउँछ, हस्पिटलले लिन पाउँछ। तपाईँ एनजिओ खोल्नुभयो भने म यहाँ यो गर्छु त्यो गर्छु भनेर लिन पाउँछ। त्यतिखेर त्यति म्याचिङ फन्ड हो कि के हो त्यो पनि राख्नु पर्दैन। यो सब कुराले गर्दाखेरि मैले अघि नै भन्दै थिएँ नि, देश त हामीले त बन्धक राखिसक्यौँ, देश त चाहिँ के छ भने भिडन्तमा हामीले पुर्याइसक्यौँ।
बिक्री भइसक्यो।
अब हेर्नुहोस् है, यो चाहिँ हामी गरिब छौँ भन्ने कुरा मात्रै होइन, नेपाल रहन्छ कि रहँदैन, नेपालको एउटा स्वतन्त्र अस्तित्व रहन्छ कि रहँदैन भन्ने कुरामा चाहिँ बडो गम्भीर खालको सङ्कट पैदा भइसक्यो कि उमेश भाइ।
तर नि सर, यो विषयमा सत्तारूढ दलका झलनाथ खनाल विरोध गर्दैछन्। अब अरूको कुरा नगरौँ, काङ्ग्रेसले बोलेकै छैन, माओवादीका प्रचण्डले प्रक्रिया ढङ्गले पुर्याउँछु भन्दैछन्, सबै उस्तै पो देखिन थाल्यो त।
होइन
एमाले झलनाथ खनालले यति बेला विरोध गर्ने हो कि त्यो हस्ताक्षर हुनुभन्दा अगाडि
होइन 20 करोड त एउटा सामान्य पक्ष भयो। हेर्नुहोस्, त्यसले ठुलो असर पार्छ, तर त्योभन्दा धेरै कुरा चाहिँ मुलुकमा अगाडि आइसकेको छ कि त्यो तपाईँ हामीले अहिले देखेका छैनौँ, बुझेका छैनौँ।
देखेका छैनौँ।
हेर्नुहोस्, मैले अघि पटक पटक भने नि, सत्तामा रहेका ठुला नेताहरू यिनको इसारा र यिनको इच्छाभन्दा रतिभर फरक गएर चल्न नसक्ने मनस्थितिमा देखिसकियो।
होइन? अनि भोलि पनि यही निर्वाचन पद्धति यस्तो छ, राजनैतिक पद्धति यस्तो छ, हेर्नुहोस् है, कहिल्यै बहुमत कुनै पार्टीको माथि आउँदैन। यो समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीले
हेर्नु त, राष्ट्रिय सभाको चुनावमा महागठबन्धन दे फेरि
अब यो सबै चाहिँ नीति पोलिटिक्स भने पार्टी चलाउने भनेको त नीति र कार्यक्रममा होइन। हामी राजनीति केमा गर्ने? नीति र कार्यक्रममा होइन, होइन, नीति र कार्यक्रममा चाहिने राजनीति गर्ने होइन।
सिद्धान्त, नीति, कार्यक्रम, निष्ठा,
राजनीति भनेको भागबन्डामा हुन्छ। सत्ता भागबन्डामा त सरकार चलाउनु हुन्छ नि त। सरकार चलाउँदा ल 5वटा मन्त्री तिमी, 7वटा मन्त्री म, प्रधानमन्त्री यो त्यो भनिन्छ। तर पोलिटिक्स गर्दा, पार्टी बनाउँदा, पार्टी चलाउँदाखेरि, चुनावमा जाँदा केमा जाने? नीति र कार्यक्रममा जाने होइन। यो राष्ट्रिय सभाको चुनाव पनि चुनावै होइन। सत्तामा रहेका गठबन्धनहरूको बिचमा साझेदारी होला, एमाले भागबन्डा खोज्दै जाने, त्यसमा पनि
टीआरसी विधेयक,
सत्य निरूपण र मेलमिलाप चाहिने, विधेयकमा चाहिने अनि कम्प्रोमाइज, यो त लेनदेन भएन, यो त घुसखोरी भएन, कमिसन भएन। यो महाकालीमा पनि यस्तै भएको थियो नि त। जुन दिन हेर्नुहोस् पछिल्लो कालखण्डमा तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, यसपल्ट पनि भनौँ, जुन दिन मदन भण्डारीको अवसान भयो अथवा षड्यन्त्रमूलक ढङ्गले मदन भण्डारीलाई समाप्त गरियो, त्यो बेला नै नेपाललाई ध्वस्त बनाउनको लागि गरिएको एउटा ठुलो षड्यन्त्र थियो। त्यसको एकपछि अर्को परिणामहरू आज देख्दैछौँ। हेर्नुहोस्, त्यसपछि राजा वीरेन्द्रको वंशनाश भयो। हेर्नुहोस् तपाईँ राजा वीरेन्द्रले गरेका कामहरू 36 सालको, 47को, त्यसपछिका हेर्नुहोस् त,
नागरिकता रोकिदिएको।
हेर्नुहोस् न, होइन, उनी विदेशीहरूको अगाडि चाहिँ झुकेनन्, बरु नेपालकै जनता, नेपालकै राजनीतिक पार्टीहरूसँग उनले कम्प्रोमाइज गरे, चाहे 36 साल, चाहे 47 साल, चाहे नागरिकताको विधेयकको बारेमा हेर्नुहोस्। त्यसै त्यो नारायणी दरबार राजा वीरेन्द्रको वंशनाश भएको छ, त्यसै मदन भण्डारी मारिएका छन्। यो त उनीहरूले देखे नि त अवरोधहरू, मदनलाई मारियो तर वीरेन्द्र चाहिनेलाई अहिले अब वीरेन्द्र अवरोध रहेछन् हाम्रा लागि भन्ने देखे, उनको पपुलारिटी देखे, उनको स्वाभिमान देखे, उनको देशभक्ति भाव देखे। त यो त बडो चाहिने नेपाली जनता जो विवेक सम्मत आफूलाई ठान्छन्, तपाईँहरू जस्ता पत्रकारहरू, पढे लेखेका मान्छेहरू, नेपाल बुझ्ने चेष्टा गर्ने मान्छेहरूले अहिले चाहिँ बडो गम्भीर भएर सोच्ने बेला आयो कि नेपालको अस्तित्वको लागि, नेपालको चाहिने एउटा अस्मिताको लागि, नेपाली जनताको सार्वभौमिक सत्ता सम्पन्नताको लागि। हामी सार्वभौमिक छौँ भनेर संविधानमा लेखेर मात्रै हुन्छ? एउटा सार्वभौमिक सत्ता सम्पन्न देशको सरकारले त्यस्तो 20 करोड रुपियाँ त्यस्ता भजमने चाहिने शर्त राखेर स्वीकृति गर्न मिल्छ?
अब के गर्ने त सर?
अब त चाहिँ अब तपाईँ र म त तपाईँ अब एउटा सामान्य हिसाबले, अलिक मजाकिया हिसाबले भन्दा त तपाईँले नेता पनि के के ब्युरोक्राट्स, टेक्नोक्राट्स होइन, कलाकारलाई बोलाएर अन्तर्वार्ता लिने, उनीहरूले दिने, अब म जस्तो मान्छेलाई पनि बोलाएर चाहिने भन्ने।
अब के, अब जनताले विकल्प खोज्न थाले।
अब गर्ने चाहिँ के हो त भने हामीले एउटा देशभित्रैबाट देशभक्तिपूर्ण विद्रोहको चाहिने झन्डा नउठाउने हो भने होइन, मुलुकको सार्वभौमिकता र स्वतन्त्रता रहँदैन। हेर्नुहोस्, तर फेरि पनि यो 7 साल जस्तै, 36 साल वा 47 साल जस्तै, होइन, 62 63 जस्तै उतैमा चाहिँ आड भरोसाका साथ गर्ने हो भने त्यसको कुनै अर्थ छैन।
अब 62 63 जस्तै अब यहाँ पनि वातावरण तयार भए जस्तो स्थिति देखिन थाल्यो क्या।
खोइ कहाँ थियो?
जनताले राजा आऊ देश बचाऊ भन्न थाले, राजा ठाउँ ठाउँमा गएर जनतासँग जोडिन थाले। तपाईँले कपिलवस्तु हेर्नुभयो, भैरवा हेर्नुभयो, यहीँ भक्तपुर हेर्नुभयो, मेचीपुल हेर्नुभयो, जम्मै हेरिराख्नु भएको छ। राजाले पनि प्रष्ट सन्देश दिएका छन्, घृणाको राजनीति होइन, अब मिलेर गरौँ। राजा आऊ देश बचाऊ भने मैले धेरै सुने, म त यहीँ छु त, अब घृणाको राजनीति नगरौँ भनेर सायद 47 सालतिर सङ्केत गर्नुभएको हो कि उहाँले। नेपालमा 62 63को आन्दोलनपछि अब हठातमा बलपूर्वक अवैधानिक तरिकाले जे तरिकाले हटाए पनि राज संस्था विदाई गरे, त्यो राज संस्था फेरि पुनर्स्थापित हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो राज संस्था पुनर्स्थापित भयो भने यहाँले अघि अस्मिता र अस्तित्वमाथिको खतरा, राष्ट्रभक्ति एउटा विद्रोहले मात्रै जोगाउँछ भन्नुभएको थियो, त्यो नेतृत्व राजाले गरेर देश जोगिने र राजा राजगद्दीमा फर्किने सम्भावना पछिल्लो यो घटनाहरू हेर्दा देख्नुहुन्छ कि देख्नुहुन्न?
हेर्नुहोस् उमेशजी, म यो 5-7 दिनको चाहिँ केही राजनैतिक घटनाहरू हेर्दाखेरि मलाई बडो आश्चर्य लागेको छ। हेर्नुहोस्, यो के संजोग हो कि यो हामीले गर्न खोजेको के हो भनेर। भारतको विदेश मन्त्री यहाँ आए, ठिक, त्यसो केही दिन अगाडि चाहिँ नै पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवस थियो
हामी एक ठाउँमा आउँछौँ भनेर उनीहरू बोले,
हैन। अनि प्रज्ञा प्रतिष्ठान हो कि राष्ट्रिय सभागृह हो, प्रज्ञा प्रतिष्ठानमा हैन सबै मूल रूपमा इन्डियामा चाहिँ गएर सहमति गर्ने हैन, 9 दल 7 दल कति हुन् तिनका सबै नेता त्यहाँ गएर चाहिँ हैन अनि राष्ट्रिय एकता मेलमिलाप दिवस मनाए।
प्रज्ञा प्रतिष्ठान हामी एक छौँ भन्यो,
बीपी कोइराला भारतबाट चाहिँ निर्वासन त्यागेर हैन राजासँग मेरो राजाको घाँटीसँग मेरो घाँटी जोडिएको छ अथवा राजासँग मेलमिलाप नगरी प्रजातन्त्र, देशको लागि राजा पनि चाहिन्छ प्रजातन्त्र पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ बीपी आउनुभयो। त्यही एक दिन दुई दिन तिन दिनपछि जयशङ्कर चाहिँ नै नेपाल आए हैन। जयशङ्कर यहीँ रहेको बेलामा राजा, अहिले त पूर्व राजा भन्छन् हैन, भैरवामा चाहिँ नै उहाँले भाषण गर्नुभयो। हेर्नुहोस् है, यो के हो, यो के हो? यो जानी नजानिकन हामी देशलाई बडो क्रान्तिकारी भएर, राष्ट्रवादी भएर, प्रजातन्त्रवादी भएर, लोकतन्त्र भएर चाहिँ नै लोकतन्त्रवादी भएर देशलाई चाहिँ डुबाइरहेका हौँ कि देशलाई बचाउन लागेका हौँ? यो किन भएको? मैले एउटा कुरा बुझिरहेको छैन। इन्डियनहरू, मैले अघि पनि भने, इन्डियन शासकहरूले नेपालका सबै शक्तिलाई खेलाइरहेका छन्। हेर्नुहोस्, उद्योग धन्दा अर्थतन्त्र त सबै चाहिँ अब
तहस नहस भइसक्यो।
उनीहरूकै हातमा छ। हेर्नुहोस्, केही पनि छैन हैन। तपाईँ ब्याङ्क हेर्नुहुन्छ भने सबै धेरै जति सबै जति ब्याङ्क एक दुईवटा बाहेक सबै मारवाडीको हातमा छ। उद्योग सकिसकेको छ, भएका उनकै हातमा छ। त्यस कारण त्यहाँनिर व्यापार तपाईँको यत्रो ठुलो व्यापार घाटा छ हैन। यो सबै कुरा चाहिँ त अस्तव्यस्त भइसकेको छ। हेर्नुहोस् हैन, यो म अर्थशास्त्रको विद्यार्थी पनि भएन, एउटा सामान्य राजनीतिक कार्यकर्ता थिएँ, अहिले त नागरिक मात्रै हो हैन। तर पनि एउटा चिन्ता चासो चाहिँ हुन्छ। हेर्नुहोस्, त्यो स्थिति छ। अब राजनीतिक रूपमा हेर्ने हो भने यो जयशङ्कर आउने बेलामा नि घटनाक्रम किन हुन्छ? जयशङ्करले त थर्काउने भयो नि। अब होइन, पार्टीलाई उनले के भने, पार्टीलाई के भने, ए फुर्ती गर्छौ, राजाको देख्यौ भैरवाको भाषण, जनशक्ति देख्यौ, फर्काइदेऊ प्रभु भन्नु पऱ्यो कि परेन?
पहिला पनि थर्काएर संविधान भन्ने नाका पनि त
अब उता पनि आदित्यनाथ योगीलाई अथवा अरूलाई भनेर चाहिँ नै हैन, अब हिन्दू सम्राट महाराज तपाईँ त फाल्न त उनीहरूले नै कर बल गरेर दाल टिगडम गरेर फाल्न लगाएको हो नि त हैन। यता पार्टीलाई पनि छ, उता पनि छ। त यो त त्यो त के हामी यत्रा बुद्धिजीवी भन्छौँ, यति ठुलो चाहिँ नै ज्ञान गुणका कुरा गर्छौँ, हर्ती उपदेशका कुरा गर्छौँ, शानका कुरा गर्छौँ, इज्जतका प्रतिष्ठाका कुरा गर्छौँ, तर हामीले गर्न खोजेको के? मुलुकलाई चाहिँ नै ध्वस्त बनाउन खोजेको,
भने एउटा देखेर अर्को तर्साइरहेछ भारतले।
त्यो स्वाभाविक छ नि त।
अब हामी मिल्ने बेला भएन,
त्यही जयशङ्कर चाहिँ नि यहाँ आएर पार्टीसँग वार्ता, सरकारसँग वार्ता गरिरहेका छन्, पार्टीका नेताहरूलाई भेटिरहेका छन्। ठिक त्यही बेला चाहिँ नै राजाले वा पूर्व राजा अहिलेको शब्दमा उहाँ चाहिँ नै भाषण दिएका छन्। हेर्नुहोस्, त उनले त भन्ने भयो नि त, के हो देख्दैछौ? अब यिनले के गर्छन् हैन? अनि गणतन्त्रवादीहरू चाहिँ नि बीपीको राष्ट्रिय मेलमिलाप चाहिँ गणतन्त्रवादी, बीपी गणतन्त्रवादी थिए र? बीपी कहिले गणतन्त्रवादी भए? बीपी म पनि पढ्छु, बीपी मैले पनि पढेको छु हैन। अनि राष्ट्रिय मेलमिलापको सन्देश चाहिँ के अरे भनेदेखि एक ठाउँमा हुनु पर्यो भन्ने अरे बीपीको सन्देश त्यो हो।
गणतन्त्रवादीहरू एक ठाउँमा आउने।
अनि त्यो भाष्य चाहिँ न्यारेटिभ के अरे भन्दाखेरि हेर अब चाहिँ तिम्रो गर्दन पनि जान्छ भनेको हो बीपीले। यस्ता उटपट्याङ, यस्ता हावादारी कुरा चाहिँ गर्ने र यस्ता कर्म गर्ने, यस्ता काम गर्ने हामीले चाहिँ नि यो मुलुकलाई चाहिँ कहाँ पुर्याउन खोजेको हेर्नुहोस्।
अब
अब रह्यो तपाईँको अर्को प्रश्न, राजाको आउने कुरा। अब राजा चाहिँ यसो हेर्दाखेरि मान्छेहरू चाहिँ नि जहाँ चाहिँ नि पूर्व राजा वा राजा जे भनौँ होइन, अनि उहाँ जाँदाखेरि चाहिँ नि मान्छेहरू चाहिँ नि भिडभाड देखिन्छ, हेर्नुहोस्, नारा लगाएको पनि सुनिन्छ, देखिन्छ पनि। तर त्यतिले त्यसै गरी होइन अब राजतन्त्र फर्किन्छ र त्यस्तो अब म त होइन, अब कसरी आउने त भन्नु न, होइन कसरी आउने?
अब त आउने बेला भइसक्यो भन्छन् मान्छेहरू, जनताले ल्याएर सिंहासनमा।
राजतन्त्र आउने 3-4वटा तरिका छन् हेर्नुहोस्। एउटा त राजतन्त्रवादी सङ्गठनले, शक्तिले ठुलो आन्दोलन गर्नु पर्यो र गणतन्त्रवादी शक्तिलाई धाराशायी गर्नु पर्यो, नम्बर 1 है।
परास्त गर्नु नम्बर 1।
त्यसको लागि नेपालले यो हेर्नुहोस्, अन्तर्राष्ट्रिय शक्ति र चाहिँ प्रभुत्व चाहिँ यहाँ छँदैछ। मैले धेरै तपाईँसँग यो यही बसाइमा पनि मैले धेरै भने तपाईँ पनि अनुभव गर्नुहुन्छ होइन, के त्यो सामर्थ्य राजतन्त्रवादी शक्ति राख्छन्? ती राजतन्त्रवादी शक्ति चाहिँ यस्ता छन्, तिनीहरू एउटा र अर्काको बिचमा सामान्य मेल छैन होइन, तिनीहरू एकै ठाउँमा एकीकृत भएर उभिन त सक्दै सक्दैनन्।
यही प्रश्न सोद्धा उनीहरू के भन्छन् भने हिजो बन्दुक बोकेर हिँडेका प्रचण्ड र गिरिजा मिल्या हुन् भन्छन् कि।
सुन्नु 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 सुन्नु, मिलेर देखाउनु पऱ्यो नि त। नेपालका कम्युनिस्टहरू जति चाहिँ विखण्डित छन्, नेपालका राजतन्त्रवादीहरू त्यति नै विखण्डित छन्। र कम्युनिस्टहरूलाई मिल्न जति कठिन छ, राजतन्त्रवादीहरू एक ठाउँमा आएर मिल्न त्यत्तिकै कठिन छ। त्यसकारण एक ठाउँमा राजतन्त्रवादी आएर आन्दोलन गरेर, आन्दोलनको अनुभव पनि छैन, आन्दोलन भनेको त्यसै हुने कुरो पनि होइन, एउटा लामो पृष्ठभूमि, लामो इतिहासबाट विकसित हुन्छ, जब हुन्छ।
जग निर्माण हुनु पर्यो,
त्यसैले म देख्दिनँ कि होइन राजतन्त्रवादीहरूले आन्दोलन गरेर राजतन्त्रलाई पुनर्स्थापित गर्छन् भन्ने म देख्दिनँ।
आन्दोलनबाट सम्भव।
हेर्नुहोस् होइन, एक नम्बर।
एक नम्बर
दोस्रो, राजतन्त्रवादी पार्टी त छ नेपालमा, जो होस् अरू पनि होला, तिनीहरूले चुनाव जितेर प्रतिनिधि सभा अथवा संसदमा, हाम्रो संसदमा होइन, सङ्घीय संसद भन्छ क्या अचेल, त्यसमा चाहिँ दुई तिहाई ल्याएर संविधान संशोधन गरेर राज संस्थालाई स्थापित गर्ने, राजतन्त्रलाई पुनर्बहाली गर्ने, त्यो सम्भव छ?
राप्रपा त्यो पनि छैन,
त्यो पनि म त्यो चाहिँ होइन।
त्यो त झन् छँदै छैन।
अब के छ, म त्यो एउटा पाटो, एउटा बाटो प्रक्रिया त्यो हो। तेस्रो भनेको नेपालका चाहिँ सुरक्षा शक्तिहरूले, ताकतहरूले, सैनिक, पुलिस आदि इत्यादि भनौँ नि, विद्रोह गरेर ठाउँ ठाउँमा देखिन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा, विद्रोह गरेर राज संस्थालाई, राजतन्त्रलाई ल्याएर राखिदिने, त्यो सम्भावना छ? त्यो पनि म देख्दिनँ। हेर्नुहोस्, अर्को विदेशीले ल्याएर राखिदिने, भाइ हिजो विदेशीले फाल्यो, किन ल्याएर राख्छ अहिले? ऊ पनि फाल्न लागेको थियो, नेपाली जनताले आन्दोलन गरेका थिए, त्यो ठिकै छ, धेरै पहिलेदेखि गणतन्त्रको पक्षमा नेपाली जनताको एउटा हिस्सा थियो, उनीहरूले आन्दोलन गर्दै आएका थिए, तर अन्तिममा त विदेशीहरू पनि लागेर फालिदिए। हेर्नुहोस्,
अब विदेशीहरूलाई पनि खतरा भयो नि त, होइन?
अब तिनलाई के चिडाएको छ?
अब जस्तो यी दलहरूले त विदेशीहरूलाई पनि, चीनलाई पनि चिडाए, भारतलाई पनि चिडाए,
कहाँ चिडाए? यिनीहरू त चिनलाई चिडाउनुसँग त के मतलब कुरो भएन नि, कुरो त भारतको कुरो हो नि।
तर पश्चिमालाई यहाँ ठाउँ दिइरहेछ नि त, त्यो चीनका लागि खतरा हुँदैन?
हेर्नुहोस्, दलहरू त अरू चाहिँ नै इन्डिया चिनको सम्बन्धमा के छ मैले बुझ्दैन त्यति साह्रो, चिन अझै रिजर्भै देखिन्छन् होइन, तर अब चाहिँ नै दलहरू त भारतको लागि अनुकूल छन्। हेर्नुहोस्, अनि यिनलाई आफ्ना आफ्ना सन्तान अनि त्यो राजा त त्यो अलिकति यिनीहरूभन्दा त अलिक बेग्लै प्रकृति त छ नि त, अलिक सम्पन्न छ, अलिक ठुलो मान्छे हुँ भन्छन्, अब के गर्छन्।
देशको माया गर्छन्।
अनि त्यो चाहिँ नि के छ भन्दाखेरि उनी जन्मिँदैखेरि चाहिँ नि यिनै अहिलेको हाम्रो पूर्व राजा वा राजा पनि अधिराजकुमार भएर जन्मिएका हुन् नि त होइन, राजकुमार भएर होइन, युवराज भएर नजन्मे पनि अधिराजकुमार भएर जन्मेको त हुन् हेर्नुहोस् है। त्यसैले अब इन्डियनहरूलाई यो पनि डर छ, शेरबहादुर केपी ओली प्रचण्डलाई जयशङ्करले जति सजिलो चाहिँ भन्न सक्छ, थर्काउन सक्छ, ज्ञानेन्द्रलाई त सडकमै भए पनि सक्दैनन् नि, पहिले नै यसो गर्दै कुद्छन् नि यिनीहरू, नबुझेका हुन् यी इन्डियन नेताहरू पनि हामीले बुझेकै हुन् त, त्यसैले उनीहरू पनि ल्याउने यहाँ ल्याइदिन्छन् भन्ने छैन। अनि कसरी आउने त म यही बुझ्दिनँ कि अब मेरो यो सानो दिमाग, छोटो बुद्धि, अनुभवहीनताले होला।
त्यसो भए यहीँ मिलेर नि, जस्तो देश बीपीले मेलमिलापको नीति भनेर आएको जस्तो देशै नरहने अवस्था आयो, अब हामी मिलौँ भनेर यी दल र
हौ, एकदम गुड। कहाँ दिन्छन् फेरि मिल्न कहाँ दिन्छन् र?
अब के गर्नु त
मिल्न दिँदैनन् नि यिनलाई है, यिनलाई न राजा र दलको बिचमा होइन, सद्बुद्धि यिनलाई आउनै दिँदैनन् नि, बुद्धि उतैबाट भर्छन् त, अनि कहाँबाट आउँछ सद्बुद्धि चाहिँ होइन।
होइन, यिनको सद्बुद्धि आयो भने अब के गर्ने त सर?
नेपाली जनताले विद्रोह गर्ने छैन, नेपाली जनताले नेपाली धरतीमै उभिएर विद्रोह गर्नुपर्छ होइन।
त्योभन्दा अर्को उपाय छैन, होइन भने
त्यो एक दिन आउँछ हेर्नुहोस्, त्यो चाहिँ नै कुनै न कुनै बेला त्यस्ता चाहिँ नै फेरि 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 मदन भण्डारी जन्मेलान्, बीपी कोइराला पनि पछिल्लो कालखण्डमा बीपी कोइरालाले पनि नेपालको अस्मिता, स्वतन्त्रता, राष्ट्रियताको लागि चाहिँ नै उहाँले धेरै जोखिम मोल्नु भएको थियो हेर्नुहोस् है।
त्यही हो विकल्प, त्यति मात्रै।
त्यो जन्मेलान समय चाहिँ अब पर्खिनु बाहेक हामीसँग रह्यो के त? सकेको ठाउँबाट होइन, देश रहेन भने फेरि फर्काएर लिएर आउनुपर्छ नि।
त्यतिन्जेलसम्म देश रह्यो भने
त्यतिखेर देशै
सिक्किम, अब सिक्किम फर्काउँछु भनेर अब सम्भव छ र?
सिक्किमकै पोजिसन त हाम्रो चाहिँ अलिक होइन थिएन, त्योभन्दा सिक्किम त पहिले पनि इन्डियाले कतिपय कुराहरू चाहिँ आफ्नो अधीनमा लिएको थियो। अहिले ऊ सिक्किमै बनाउँदै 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 लिएर जान्छ। फेरि अब इन्डिया पनि सबै देशै खाइहाल्छ भन्ने पनि होइन कि जब होइन आफू मालिक बन्न पाइरहेको छ भने र मनपरी गर्न पाइरहेछ भने किन चाहिँ उसलाई श्रीमतीले किन मनाउनु छ र भाइ?
किन मिसाउनु पर्यो र? र खेल बनाए पनि पुग्यो होइन त।
जे भइ भइगयो नि त क्या।
भनेपछि एकमात्र विकल्प विद्रोह,
जनताको विद्रोह, त्यो विद्रोह भनेर होइन, विदेशी शक्तिको आडको विद्रोह होइन।
त्योभन्दा
हेर्नुहोस्, जनताको धरतीमै उभिएर नेपालमा उत्रेर नेपाली जनताले आफ्नो स्वाभिमान, आफ्नो निष्ठा राष्ट्रप्रति समर्पित गर्दै गर्ने विद्रोह नै अहिले विद्रोह नै अबको विकल्प हो।
जनताको विद्रोह, जनविद्रोह अबको विकल्प हो।
हेर्नुहोस्, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमस्कार।